आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्ना कमजोरीलाई अँगाल्नुहोस्। जय मसीह। आज सोमबार डिसेम्बर 15 तारिक, मङ्सिर 29 गते। आजको बाइबलीय खण्ड हिब्रूको पुस्तक 11 अध्यायको 34 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिनीहरू कमजोरीबाट बलिया भए। एकजनापास्टर लेख्छन्, बिसौँ शताब्दीको अन्त्यतिर अल्फ्रेड एडलर नामक एक अग्रणी मनोवैज्ञानिकले क्षतिपूर्तिको एक अप्रत्याशित सिद्धान्त प्रस्ताव गरे। एडलरको विश्वास थियो कि कथित दुर्बलता प्राय लुकेका सबलता साबित हुन्छन्, किनभने तिनले हामीलाई अन्यथा पत्ता नलागेका मनोवृत्ति र क्षमता विकास गर्न बाध्य पार्छन्। जब हामी ती दुर्बलताको क्षतिपूर्ति गर्छौं तब मात्र हाम्रा महानतम वरदानहरू प्रकट हुन्छन्। एडलरले अध्ययन गरेका कलाका विद्यार्थीहरूमध्ये 70% दृष्टि सम्बन्धी समस्या थिए। उनले अवलोकन गरे कि मोजार्ट र बिथोभेन जस्ता इतिहासका केही महान सङ्गीतकारको कानमा पतनशील निशान थिए। नयाँ नयाँ शक्ति पत्ता लगाएर आफ्नो कमजोरीलाई उपयोग गर्नेहरूका विभिन्न प्रकारका पेसालाई उनले उद्धृत गरेका छन्। एडलरले निष्कर्ष निकाले कि जन्मजात कमजोरी, शारीरिक रोग र गरिबी जस्ता कथित बेफाइदा सफलतातर्फ डोर्याउने माध्यम बन्न सक्छन्। ती कथित बेफाइदाको बावजुद सफलता प्राप्त गरिने होइन, सफलता त तिनको कारणले प्राप्त हुने हो। ससाना व्यवसायका मालिकहरूको विषयमा गरिएको एउटा अध्ययनमा तिनीहरूमध्ये 35%ले आफूलाई डिस्लेक्सिक अर्थात् पढ्न लेख्न गाह्रो हुने समस्या भएको भनेर चिनिएका थिए। त्यस बेफाइदाले उद्यमीहरूको उक्त समूहलाई विभिन्न सिपको विकास गर्न बाध्य बनायो। तिनीहरूमध्ये केही मौखिक संचारमा बढी निपुण भए, किनभने पढ्नलाई धेरै गाह्रो थियो। अरूले कक्षा कोठामा सामना गर्ने चुनौतीहरूको क्षतिपूर्ति गर्न राम्रोसँग विकसित सामाजिक सिपहरूमा भर पर्न सिके। तिनीहरू सबैले कठोर परिश्रम गर्ने आदत विकास गरे, जुन यदि पढ्न सजिलो भएको भए निष्क्रिय रहन सक्थ्यो। यदि हामीले तिनलाई प्रयोग गर्न सिक्यौँ भने हाम्रा महानतम सबलताहरू वास्तवमै हाम्रा महानतम दुर्बलताहरूमा लुकेका हुन सक्छन्। तपाईँका कथित दुर्बलता र चुनौतीहरूका लागि परमेश्वरको प्रशंसा गर्ने यो पर्याप्त कारण हो। तपाईँको कथित कमजोरीलाई कमजोरी नठान्नुहोस्, बरु त्यसलाई सफलतामा पुर्याउने माध्यमको रूपमा लिनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।